यो 150 सीसी अप्रिला स्कुटर हो। यसको टाइमिङ कस्तो हुन्छ भनेर देखाउन गइरहेको छु। यो एरो छ, स्प्रोकेटको एरो र बिचको माथि यो मैले यो सिङ्गल गरिरहेको छु। ठ्याक्कै यसको सिधा हुनुपर्ने हुन्छ। यो माथि रोकरको साइडमा माथि भएको चेम्बरमा एउटा दाग छ धर्सो जस्तो, र त्यो एरो त्यसको ठ्याक्कै सिधा हुनुपर्छ, दायाँ बायाँ अलिकति पनि हुनु हुँदैन। र तल म्याग्नेट साइडमा कस्तो हुन्छ भनेर देखाउनु गऱ्यो, तर म्याग्नेट यसको भित्र भएको कारणले गर्दा हामीले बाहिरबाट टाइमिङ मिलाउनु पर्ने हुन्छ। र बाहिरबाट टाइमिङ मिलाउँदाखेरि चाहिँ यो नट खोल्नुपर्ने हुन्छ। यो चाहिँ फाइनको हो र फाइन खोलेपछि बिचमा यो फाइन बस्ने लक हुन्छ नि, यो लकको सिधा ठ्याक्कै यो अगाडि यो लक हुन्छ, लकको सिधा ठ्याक्कै यो अगाडि यो खाल्टो परेको बिचको भागमा पार्नुपर्ने हुन्छ। ठ्याक्कै यसको बिच भागमा परेपछि यसको चाहिँ सही टाइमिङ यही नै हुन्छ। यसको म्याग्नेट भित्रको कारणले गर्दाखेरि बाहिरबाट टाइमिङ यसरी नै मिलाउनु पर्ने हुन्छ है।